सम्पूर्ण नमस्कार। म फेरि आज हजुरहरूलाई अर्को प्राणायाम एकदम पर्फेक्टली कसरी गर्न सकिन्छ हैन, कुनै पनि समस्या बिना हजुरलाई कुनै दुविधा नहोस् भन्ने हिसाबले आज मैले अर्को प्राणायाम सिकाउन गइरहेको छु है। आजको प्राणायाम चाहिँ के छ भन्नुहुन्छ भने अनुलोम विलोम भन्ने चाहिँ प्राणायाम छ। हजुरहरूले नाम एकदम सुनेको, अत्याधिक चर्चित है, एकदम चर्चामा रहेको प्राणायाम मध्येको एक प्राणायाम हो। सुरुमा मैले हजुरहरूसँग के भन्न चाहेँ भने सुरुमै पहिलो उच्चारणबाट सुरु गर्छु। मैले धेरै मान्छेले अनुलोम विलोमलाई अनुलोम विलोम भनेर सुनिन्छ है, त्यो चाहिँ एकदम रङ गलत उच्चारण हो, अनुलोम विलोम हो है। यो चाहिँ यस्तो उच्चारण हो, उच्चारणै गर्न नजानिसकेपछि अरू कुरा सही गर्छु भनेर पनि खासै अर्थ हुँदैन। त्यही भएर हामीले यसलाई चाहिँ उच्चारण गर्दा हामीले के बुझ्नुपर्छ भने यसको नाम के हो, अनुलोम विलोम भनेर चाहिँ हामीले यसलाई चिन्नुपर्छ। यो पनि श्वास प्रश्वासको अन्तर्गतकै तपाईँको प्राणायाम हो है। प्राणायाम लगभग सबै श्वास प्रश्वास अन्तर्गतकै प्राणायामहरू हुन्छ। प्राणायाम भनेकै श्वास प्रश्वासलाई आफ्नो श्वासलाई आफ्नो अधीनमा राख्ने है, तपाईँको चाहेर फाल्ने चाहेर लिन सक्ने। तपाईँको कति बेरसम्म हुन्छ मलाई चाहना छैन म लिँदैन भन्यो भने नलिएर बाँच्न सक्ने अथवा तपाईँको अड्डिन सक्ने पनि अवस्थासम्म पुग्नुलाई नै हामीले प्राणायाम भनिन्छ होइन। त्यो चाहिँ अब सिद्धि प्राप्त भइसक्यो भने हामी त्यो अवस्थामा पुग्छौँ र सिद्धि प्राप्त नहुँदै चाहिँ हामीलाई अलिकति गाह्रो नै हुन्छ त्यसमा है। अनुलोम विलोमका पनि तपाईँको धेरै तरिकाहरू छन्। तर एउटा तपाईँको नाडी शोधन भनिन्छ, एउटा तपाईँको चन्द्रवेदी अनुलोम विलोम, सूर्यवेदी अनुलोम विलोम भनिन्छ, अनुलोम विलोम मात्रै भनिन्छ है। तपाईँको चन्द्रवेदी, सूर्यवेदी अथवा तपाईँको नाडी शोधन जे भने तापनि मेनली हुने भनेको चाहिँ के हुन्छ भने यसको जग, जुन यसको तपाईँको तलको सबभन्दा बलियो जग हो त्यो चाहिँ अनुलोम विलोम हो है। अनुलोम विलोम गर्न जान्ने मान्छेले, सक्ने मान्छेले 100% अरू गर्न सक्छ, तर अनुलोम विलोम नै गर्न सक्ने अवस्थाको मान्छे छैन भने त्यो मान्छेले अन्य तपाईँको नाडी शोधन, सूर्यवेदी, चन्द्रवेदी नगर्न सक्छ है। र थोरै हजुरलाई मैले जानकारी दिएँ, सूर्यवेदी अनुलोम विलोम भनेको के हो, चन्द्रवेदी अनुलोम विलोम भनेको के हो भनेर है। चन्द्रवेदी भने चन्द्रमा भन्ने हजुरहरूले थाहा पाउनु भएको, जसले शरीरलाई शीतलता दिन्छ है, जसले शरीरमा तपाईँको चिसो बढाउँछ त्यसलाई हामीले चन्द्रवेदी भन्छौँ। सूर्यवेदी, अब सूर्यवेदी भनेपछि नामबाटै काफी छ, जसले शरीरमा उष्णता, ताप उत्पन्न गर्छ, तेज उत्पन्न गर्छ, त्यसलाई चाहिँ हामीले के भनिन्छ भन्नुहुन्छ भने सूर्यवेदी अनुलोम विलोम भनिन्छ है। चन्द्रनाडी र सूर्यनाडी है, चन्द्रनाडी भने लेफ्ट साइड अनि सूर्यनाडी भने राइट साइडबाट जुन अनुलोम विलोम गरिन्छ त्यसलाई चाहिँ हामीले के भन्छौँ भने सूर्यवेदी र चन्द्रवेदी भनिन्छ। र अर्को नाडी शोधन भन्ने हुन्छ है। नाडी शोधन भनेको पनि श्वास प्रश्वास अन्तर्गतकै हो, जसरी अनुलोम विलोम गरिन्छ त्यस्तै तरिकाले गरिन्छ, तर त्यसमा चाहिँ हामीले के गर्छौँ भने सासलाई कुम्भक गर्छौँ। कुम्भकको रेसियो हुन्छ तपाईँको 1:4:2 हुन्छ, भन्नाले 1 सेकेन्ड सास लिन्छौँ, 4 सेकेन्ड रोक्छौँ र 2 सेकेन्डमा फाल्छौँ। त्यो चाहिँ तपाईँको कुम्भक गरेर त्यसरी नाडी शोधन गर्ने हुन्छ है। नाडी शोधन गर्दाखेरि हाम्रो शरीरमा तपाईँको धेरै नाडीहरू हुन्छ होइन। तपाईँको त्यसमा सबभन्दा मेनली नाडी चाहिँ तपाईँको हाम्रो नाभिनेरबाट तपाईँको धेरै ठाउँमा चाहिँ नाडीहरू भन्नाले तपाईँको यसको जोइन्टहरू भन्ने बुझ्नुहोस् न, हजुरले स्पाइनल कर्डबाट गएका जोइन्टहरू भन्ने बुझ्नुहोस् है। त्यस्ता खालका जोइन्टहरू हुन्छ, ती जोइन्टहरू विभिन्न ठाउँमा गएको हुन्छ है। त्यसलाई चाहिँ हामीले नाडी भनेर बुझ्नुपर्ने हुन्छ। कहीँ पनि गएर तपाईँको प्राणवायु, तपाईँको स्रोतसहरू भन्ने हुन्छ, यो विभिन्न हुन्छ। धेरै हजुरहरूले त्यो भन्ने भास्ट हुन्छ। त्यही भएर नर्मल्ली हाम्रो चाहिँ विभिन्न खालका नाडी शोधन हुन्छ शरीरमा, सबै ठाउँमा जे चिज पुर्याउनु पर्ने हो त्यो सबै पुर्याउनेलाई चाहिँ हामीले नाडी भन्छौँ है। आयुर्वेद अनुसार अथवा तपाईँको आयुर्वेद अनुसार नाडी भनिन्छ। त्यसलाई शुद्ध गर्नलाई त्यहाँ जति धेरै रोग लाग्छन् त्यही नाडीकै प्रक्रियामा माताबाट बाटो हुँदै गएर ठाउँ ठाउँमा गएर विभिन्न खालका समस्याहरू हुने हुन्छ है। त्यो हजुरहरूले बुझ्नुपर्ने हुन्छ र त्यसलाई चाहिँ शुद्ध गर्ने तरिका चाहिँ नाडी शोधन हो। तर मैले आज हजुरहरूलाई यो भनिदिएको मात्रै, हामीले चाहिँ खास गरेर आज गर्न लागेको के हो भन्दाखेरि अनुलोम विलोम चाहिँ हामीले आज गर्दैछौँ। अनुलोम विलोम गर्नुभन्दा अगाडि हामीले के के गर्ने भनेर हजुरहरूलाई मैले सिकाउँछु है। अनुलोम विलोम गर्नुभन्दा अगाडि मैले सधैँभरि हजुरहरूलाई भनिराखेको छु, हामी चाहिँ प्राणायाम गर्दाखेरि खुल्ला वातावरणमा है, सफा स्वच्छ ठाउँमा है, जुन ठाउँमा एकदम स्वच्छता छ, जुन ठाउँमा तपाईँको वातावरण प्रदूषण छैन, सकेसम्म त्यस्तो ठाउँमा बस्ने, सिधा बस्ने है। बस्दाखेरि हजुरहरू आफ्नो हिसाबले जस्तै यस्तै सजिलो हुन्छ यसरी बस्नुहोस् है। तपाईँको पद्मासनमा सजिलो हुन्छ पद्मासनमा बस्नुहोस् होइन, हजुरलाई कुन आसनमा सजिलो हुन्छ है त्यसरी बस्नुहोस् होइन। मलाई चाहिँ नर्मल्ली योग, यसलाई चाहिँ योगासन हो खासमा है, योग मुद्रासन हुन्छ। हामी चाहिँ यसमा, म चाहिँ यसमा बस्छु। यसमा अलिक कम्फर्टेबल पनि धेरै कम्फर्टेबल हुन्छ, लामो समयसम्म बस्नुपर्ने हुन्छ है।
पद्मासनमा म पनि खासै त्यति धेरै लामो समय बस्न सक्दैन है। किन भन्नुहुन्छ भने यो मेरो खुट्टामा अलिकति समस्या छ। पहिला एकचोटि एक्सिडेन्ट भएको थियो हेर्नु, त्यो एक्सिडेन्टले गर्दामा यो हातमा र यो खुट्टामा अलिकति समस्या छ है। यो हातमा यसरी टेकेर बस्न सकिन्न, दुखाइ हुन्छ। अब एक्सरे गर्दा पनि केही देखिँदैन, त्यो मेरो आफ्नो व्यक्तिगत कुरा हो, त्यतातिर धेरै नजाउँ। अनि मैले हजुरहरूलाई भने अनुलोम विलोम गर्दाखेरि हामीले के गर्छौँ भन्नुहुन्छ भने हामी यसरी बस्ने है, छाती एकदम चौडा, मैले भनिसकेको छु हजुरलाई, एकदम छाती चौडा गर्ने र तरिका भनिरहेको छु मैले, एकदमै बेस्ट वे, सही तरिका के हो त भन्दाखेरि अनि त्यसरी हामीले विष्णु मुद्रा गर्छौँ है। विष्णु मुद्रा भनेको तपाईँको चोर औँला र यो माझी औँलालाई चाहिँ हामीले के गर्छौँ भने यसरी फोल्ड गरेर एउटा मुद्रा गराउँछौँ। देख्नु भएको होइन, यो मुद्रा देखिया होला है, यस्तो मुद्रा गराइन्छ। र यो मुद्रा यस्तो गराइसकेपछि पहिला हामीले दुइटै नाकबाट के अरे लामो श्वास लिने है, पुरै छाती यस्तो गर्छौँ। अनि त्यस पछाडि बायाँबाट फाल्छौँ, हामी बायाँबाट सुरु गर्नुपर्छ है, जहिल्यै बायाँबाट सुरु गर्ने है। अनि फेरि हामी के गर्छौँ, मजासँग बायाँबाट लिन्छौँ, फेरि बायाँलाई बन्द गर्छौँ, दायाँबाट फाल्छौँ। फेरि के गर्छौँ, दायाँबाट लिन्छौँ, दायाँलाई बन्द गर्छौँ, बायाँबाट फाल्छौँ है। जुनबाट फाल्छौँ त्यहीबाट लिन्छौँ फेरि। अनि हजुरहरूलाई मैले चाहिँ एउटा कुरा प्रष्ट बुझाउन चाहेँ है, यो कसैले पनि नबुझाएको कुरा हो है। आयुर्वेदमा तपाईँको अथवा योगमा चाहिँ के भनिन्छ भने पेटबाट हावा लिने अथवा पेटबाट फाल्ने भनिन्छ। तर तपाईँको साइन्टिफिक हिसाबले, तपाईँको एनाटोमीको हिसाबले, हामीले पढेको हिसाबले होइन, हामीले अहिलेसम्म बुझेको हिसाबले के गरिन्छ भने श्वास लिएर राख्ने कहाँ हो भन्छ भने फोक्सोमा हो होइन। स्टोर गर्ने तपाईँको श्वास प्रश्वासको जति प्रक्रिया छ त्यो सबै कसले हुन्छ, हाम्रो लङ्सले, फोक्सोले गर्छ भन्ने छ। तर आयुर्वेदमा फेरि अलिकति फरक छ। आयुर्वेदमा के छ भने लिने त श्वासले नै हो, तपाईँको फोक्सोमै जान्छ भन्ने छ होइन। तर हामीले के भने पेटबाट लिनुहोस्, पेटमा स्टोर गर्नुहोस्, पेटबाट फाल्नुहोस् भन्छौँ। किन भन्नुहुन्छ भने मलाई अघि नाडीको कुरा गर्नुका कारण त्यही हो। हाम्रो नाभीभन्दा थोरै तल शरीरका सबैभन्दा धेरै नाडीहरू जोडिएको हुन्छ है, जुन नाडी जोडिएको हुन्छ त्यो कारणले गर्दा हामीले के गर्छौँ, त्यो ठाउँलाई दबाब दिने, त्यो ठाउँमा प्रेसर दिने हुन्छ है। जस्तै तपाईँको हामीले यसरी तपाईँको श्वास फाल्यौँ, यस्तै लिँदाखेरि के हुन्छ भने पेटको चहलपहल चाहिँ अलिक बढी हुन्छ, पेटको चहलपहल गराउनु पर्ने हुन्छ। जस्तै तपाईँहरूलाई मैले यसो गरेर पनि देखाउँछु है। पेटको के हुन्छ भन्नुहुन्छ भने म हजुरलाई देखाउँछु। हामीले चाहिँ श्वास अरू नर्मल अवस्थामा हामीले के गर्छौँ भने फोक्सोलाई धेरै फुलाउँछौँ होइन, तपाईँको यसो गर्छौँ हामीले फोक्सो फुलिन्छ है। जस्तै तपाईँको मैले श्वास लिन्छु है, ए श्वास पेटको माध्यमले बाहिर फाल्छु मैले। जस्तै तपाईँको सुरुमा मैले बसेको छु, मैले फाल्छु है, फाले भित्र गयो। अनि हामीले के गर्छ भने श्वास लिँदाखेरि फोक्सो चाहिँ रिल्याक्स यत्तिकै बस्छ, हामीले पेटलाई चाहिँ बाहिर निकाल्ने हुन्छ क्या तपाईँको। जस्तै देख्नुभयो होइन, हाम्रो चाहिँ प्रक्रिया कस्तो हुन्छ भन्नुहुन्छ भने पेटसँग बढी सम्बन्धित हुन्छ। पेटसँग सम्बन्धित हुनुको कारण के हो भन्नुहुन्छ भने, पेटसँग किन सम्बन्धित हुन्छ भन्नुहुन्छ भने मैले के भन्छ म्याक्सिमम् नाडीहरूको जोइन्ट कहाँनिर हुन्छ भन्छ भने हाम्रो नाभि नेवल, हाम्रो जुन नाभि छ, नाभिनेर तपाईँको नाभिभन्दा 2 औँल तल अथवा तपाईँको नाभिनेरै भनेर बुझ्नुहोस् हजुरहरूले है हुन्छ भने हामीले के गर्छौँ भने त्यही भागलाई चाहिँ के गरिन्छ भन्नुहुन्छ भने त्यही भागमा तपाईँ दबाब दिने, त्यही भागमा हामी प्रेसर दिने कोसिस गर्छौँ है। आज चाहिँ बिहान बिहानै हेर्नु तपाईँको घाम एकदम हिजो पानी पऱ्यो एकछिन है, पानी परेपछि आज बिहानै लगभग 6 बजे हेर्नु यस्तो घाम लागिसकेको छ, 6:30 बजे होला है, 6:30 बजे यस्तो घाम लागिसकेको छ। अब हामी चाहिँ ग्राउन्डमा अलिकति हाइटमा पनि बसेको, त्यही भएर पनि तपाईँको यति धेरै घाम लागेको, तपाईँको आजको मौसम एकदम खुल्ला देख्न सकिन्छ है। यो जुन मैले हजुरहरूलाई भने होइन, तपाईँको हामीले फोक्सोलाई रिल्याक्स राख्छौँ है। तपाईँहरूलाई फेरि मैले गर्दै देखाएँ, जस्तो तपाईँको यो पेट देखिन्छ देखिन्न है, मलाई धेरै बेरसम्म मलाई फेरि यो शरीर सो गर्न खासै मन लाग्दैन, ज्यान त्यति धेरै सो गर्न लायक पनि छैन है, मोटोघाटो भइआयो भनौँ। मैले हजुरलाई फेरि गरेर देखाएँ है। तपाईँको हामी यसरी बस्छौँ, पेट घट्यो, श्वास पेटबाट लिन्छौँ, फोक्सोलाई चाहिँ रिल्याक्स राख्ने हो है, अनि श्वास लिन्छौँ। यसरी चाहिँ हामीले के गर्छौँ भने पेटको माध्यमले, हजुरले देख्नु भएको छैन, अघि मैले देखाइसकेँ। मेनली हामीले के गर्छौँ पेटको माध्यमले श्वास यस्तै बस्यौँ है। हजुरलाई यो नाकमा राखेको छ भने सोध्नुहोस्, श्वास तपाईँको फाल्दाखेरि पेट घट्छ, पेट घट्छ है। तपाईँको फेरि देखाएँ मैले पेट मात्रै है, मोटो भएपछि पनि गाह्रो छ कि है। नर्मली बस्यो, श्वास तपाईँको लिँदाखेरि पेट बढ्छ होइन, फाल्दाखेरि पेट घट्छ। यसरी पेटको यो भागमा चाहिँ तपाईँको प्रेसर पर्नु पर्यो है। यो भागले तपाईँको सम्पूर्ण नाडीहरूलाई के गर्नु पर्यो भने एक्टिभ गर्नु पर्यो, जसले गर्दामा हाम्रो शरीरमा जस्तै हामीले अनुलोम विलोम गर्छौँ, अनुलोम विलोमको के हुन्छ भने दिने फाइदा तपाईँको अनुलोम विलोमले तपाईँको स्ट्रेस कम गर्छ, अनुलोम विलोमले तपाईँको डिप्रेसन, एन्जाइटी है, तपाईँको अल्जाइमर्स, कुरा बिर्सिने चिजदेखि लिएर तपाईँको कपाल झर्ने, कपाल फुल्ने है, तपाईँको शरीरमा ग्लो छैन, फेसमा चमक छैन भने फेसमा चमक ल्याउने कामदेखि लिएर तपाईँको अनुलोम विलोमले नगर्ने केही पनि छैन। तपाईँको सुगर कन्ट्रोल गर्छ है, तपाईँको नर्मल्ली प्रेसर कन्ट्रोल गर्छ, नर्मल्ली थाइरोइड कन्ट्रोल गर्छ होइन, तपाईँको टन्सिलाइटिस भइरहेछ भने टन्सिलाइटिस कम गर्छ। त्यो सँगसँगै तपाईँलाई यहाँ थाइरोइड छ, थाइरोइड कम गर्यो, टन्सिलाइटिस कम गर्ने भयो, त्यो इम्युनिटी पावर एकदम बुस्ट गर्ने भयो होइन, तपाईँको कन्सन्ट्रेसन, तपाईँको माइन्ड एकदम फोकस्ड, एभ्री चिजमा हरेक कुरामा फोकस रहने भयो, हजुरलाई काम एकदम शान्त गराउने भयो है। यस्तो चाहिँ तपाईँको के हुन्छ भन्नुहुन्छ भने यो सबै के हो भन्नुहुन्छ भने यसको अनुलोम विलोमका फाइदाहरू हुन्। यसका फाइदा हजारौँ लाखौँ कति छ कति छ। तपाईँको विज्ञानले पनि तपाईँको अनुलोम विलोम, भ्रामरी, प्राणायाम, योगालाई एकदम मानिसक्यो। तपाईँको विश्वमा हजारौँ हस्पिटल बने, अरबौँ खर्च भयो, तर पनि के छ भन्दा अहिलेसम्म कुनै पनि तपाईँको नसर्ने रोग है, सर्ने रोग चाहिँ सन्चो भएको छ, त्यसको जुन सन्चो हुने प्रतिशत छ त्यो बढ्दै गएको छ। तपाईँको आजभन्दा लगभग लगभग तपाईँको 30 वर्ष पहिला है, तपाईँको 20 वर्ष पहिला, 2 दशक 3 दशक पहिला के थियो भन्नुहुन्छ भने एउटा ग्राफ थियो, जुन ग्राफमा के थियो भन्छ भने नसर्ने रोग चाहिँ एकदम कम थियो है, सर्ने रोग चाहिँ एकदम बढी थियो। नर्मली हजुर कसरी बुझ्नुहोस् भने आजभन्दा 20-30 वर्ष पहिला सर्ने रोगबाट 100 जनामा 70देखि 72 जना मर्थे होइन। त्यो ग्राफ पुरै उल्टेर अहिले कस्तो भएको छ भन्नुहुन्छ भने सर्नेबाट मान्छे कम मर्छ, नसर्नेबाट 100मा 70देखि 72 जना मरेको तपाईँको अहिलेको WHO तथ्याङ्क, हाम्रो नेपालको तथ्याङ्क, सबै तथ्याङ्कले त्यस्तो देखाइरह। र त्यसलाई क्योर गर्ने, नसर्ने रोगलाई घटाउने उपाय अथवा हटाउने उपाय के हो त भन्दाखेरि जुन हाम्रा पुर्खा हैनहरूले चलाउँदै आए, जुन पहिला हाम्रा पुर्खाहरूले गरेका थिए, त्योभन्दा अरू कुनै पनि उपाय देखिएन होइन। हस्पिटलबाट सञ्चाउने भए तपाईँको अहिले क्यान्सर किन बढेको त? अबको अहिले जुन क्यान्सरको रेसियो बढ्ने रेसियो छ त्यही रेसियोमा क्यान्सर बढ्दै गयो भने अबको 2 दशकभित्र हरेक घर जस्तै अहिले क्यान्सरको के प्रेसरको औषधि मान्छेले खाइरह, त्यस्तै गरी क्यान्सरको औषधि खान्छ भन्छ स्वास्थ्यले। भनेपछि हजुरले बुझ्न सक्नुहुन्छ हजुर हाम्रो अवस्था अथवा हाम्रो अहिलेको लाइफस्टाइलले गर्दामा हाम्रो स्वास्थ्यको अवस्था कहाँ पुगिसकेको छ, त्यो स्वास्थ्यको अवस्थालाई माथि उठाउने कसरी हो होइन, त्यसलाई उपाय के छ भन्दाखेरि स्वस्थ जीवनशैली, आयुर्वेद र योगा भन्दा अरू कुनै पनि उपाय छैन भनेर विश्वले मानिसकेको कुरा हो। त्यो हामी सबैले मान्नुपर्ने अवस्था छ। त्यही भएर हजुरलाई मैले यति मेहनत गरेर योगा गर्न कसरी गर्न सकिन्छ सिकाउन गइरहेको छु। हजुरले भिडियो त खासै हेरिदिनुहुन्न, तैपनि आफ्नो कर्तव्य पुरा गरौँ, किनकि मेरो क्षेत्र नै यही पऱ्यो भने चाहिँ मेरो यो धर्म कर्म हरेक कुरा चाहिँ यही भयो। त्यही भएर म चाहिँ यसैमा लागिराखेको छु है। आफ्नो आफ्नो कर्म हुन्छ, आफ्नो कर्म गर्ने हो, अब फल पाइन्छ पाइन्न, फलको आश नगर्ने कर्म गर्ने भन्छन्। हामीले आफ्नो कर्म गरिरहेको छौँ है।
क्रमअनुसार अगाडि बढिरहेको छु। आज गफ पनि अलि धेरै भयो, हजुरहरूलाई म अनुलोम विलोमका तरिकाहरू सिकाउँछु है। अनुलोम विलोमका तरिका तपाईँको नर्मल्ली मैले भनिसकेँ विष्णु मुद्रा भने यसलाई विष्णु मुद्रा भन्छ। नर्मली तपाईँ दुईवटा औँलालाई फोल्ड गरेर हात यसो गराउन सक्नुहुन्छ र यसरी पनि राख्न सकिन्छ। यसरी राखेर यसरी सजिलो पनि हुन्छ। तपाईँको एउटा यसरी राखेर गरौँ है। तपाईँको छाती चौडा मैले भनिसकेँ, एकदम छाती चौडा हुने, श्वास तपाईँको पेटैबाट लिने, पेटैबाट फाल्ने है, पेटबाट एकदम पेटसम्म नै लिने र पेटबाटै बाहिर फाल्ने कोसिस गर्नुहोस् है। त्यसरी गर्न सकिन्छ। ल मैले हजुरहरूलाई गरेर देखाएँ। यसै गर्दाखेरि हजुरले देख्नुहुन्छ भने है, बायाँबाट सुरु गर्छौँ। तपाईँको हात यसरी पनि राख्न सकिन्छ है। हात यस्तो राख्दाखेरि झनै राम्रो हुन्छ है। तपाईँको यसरी राख्नु हो भने झनै बढी राम्रो हुन्छ है। यो हातलाई सकेसम्म चाहिँ तल झार्नुहुन्न, लेफ्ट ह्यान्डले गर्नुहुन्न, गर्ने हाम्रो राइट ह्यान्डले नै हो। सकेसम्म तपाईँको अवस्थै छैन, गाह्रो छ, हुनै सक्दैन भने मात्रै बायाँ हात प्रयोग गर्छौँ, नत्र भने हामीले बायाँ हात प्रयोग नगरेर दायाँ हातले नै गर्छौँ है। यसरी घाम परेको छ, हजुरहरूले यो औँला उठा नउठा देख्नुहुन्छ। म एकचोटि हात तल गराएर हजुरहरूलाई यो हात कसरी उठाउने भनेर देखाइन्छ। यसरी जस्तै तपाईँको मैले चाहिँ हात यसरी यसरी राखेको हुन्छ है, तपाईँको यसो हुन्छ, यसरी राखेको हुन्छु। अनि त्यस पछाडि मैले के गर्छु भने जस्तै लेफ्ट साइडबाट यसो हेर्नुहोस् है, पहिला लेफ्ट साइडबाटै फाल्ने, फेरि हामीले के गर्छौँ लेफ्ट साइडबाटै लिन्छौँ है। अनि के गर्छौँ राइट साइडबाट फाल्छौँ, फेरि के गर्छौँ राइट साइडबाटै लिन्छौँ है। थाहा पाउनुभयो भने देख्नुभयो, यसरी लिन्छौँ। र अनुलोम विलोममा चाहिँ लिने प्रक्रिया र छोड्ने प्रक्रिया है, तपाईँको लिने प्रक्रिया र छोड्ने प्रक्रिया चाहिँ के हुन्छ भन्दा इक्वल एउटै हुन्छ। जस्तै 1:1, 2:2, जस्तै 2 सेकेन्ड लगाएर लिनुहुन्छ भने 2 सेकेन्ड लगाएर फाल्ने, 2 सेकेन्ड लगाएर लिनुहुन्छ भने फेरि 2 सेकेन्ड लगाएर फाल्ने चाहिँ अनुलोम विलोमको के हो भन्नुहुन्छ भने प्रक्रिया हो। यसरी चाहिँ हामीले के गर्छौँ भने अनुलोम विलोम गर्छौँ। अनुलोम विलोम गर्दाखेरि तपाईँको प्राणायाम गर्दाखेरि हामीले के गर्छौँ, श्वास फोक्सोमा लिने होइन, हामीले केसको माध्यमले लिन्छौँ, पेटको माध्यमले। लिने चाहिँ फोक्सोमै हो, तर केसको माध्यमले, पेटको माध्यमले है। तपाईँको के अरे योगमा अलिकति फरक हुन्छ श्वास प्रश्वास। तपाईँको के त्यही भएर पहिला पहिलाका ऋषिमुनिहरू वर्षौँ बाँच्नुको कारण के भन्दाखेरि they control their respiratory system है। तिनीहरूले आफ्नो श्वास प्रश्वास प्रक्रियालाई चाहिँ के गर्थे भन्नुहुन्छ भने आफ्नो अधीनमा राख्थे है। त्यही भएर के तिनीहरू चाहिँ दीर्घजीवी हुन्थे, तपाईँको धेरै बाँच्थे, लामो आयु हुन्थ्यो है। हामीले यो कुरा चाहिँ बुझ्नुपर्ने अत्याधिक आवश्यक छ है। अनि त्यो सँगसँगै तपाईँको अघि मैले भनिसकेँ नेपालमा हजुर एउटा इन्फर्मेटिभ भिडियो हो यो है। नेपालको सन्दर्भमा अथवा तपाईँ विश्वकै सन्दर्भमा लिने हो भने पनि कुल 100%मा 100%को निधन जो हुन्छ, मर्छन् जो मान्छे, त्यसमा चाहिँ के छ भन्नुहुन्छ भने 72% मान्छे अथवा 72 जना, 100मा 72 जना मान्छे चाहिँ मर्नुको कारण के छ भन्नुहुन्छ भने नसर्ने रोगको कारणले मरेका छन्। जस्तै कालगतिले मर्ने फरक कुरा हो, त्यसलाई यसमा गनिँदैन है। नर्मल्ली जो अल्पायुमै जो उमेर नपुगेर मर्ने मान्छे हिसाब गर्ने हो भने 100 जना मान्छे जस्तै मानौ हजुरको गाउँ ठाउँ, हजुरको सहर बजार, हजुरको देश विदेश कहीँ पनि उमेर नपुगेर तपाईँको अल्पायुकै मृत्यु हुन्छ, अल्पायुमै 100 जना मऱ्यो भने त्यसमा तपाईँले नर्मल्ली बुझ्नु भने के हुन्छ भने 70 to 72% है। 2 भने त तपाईँको 70देखि 72 जना चाहिँ नसर्ने रोगको कारणले मर्छन्। अरू चाहिँ रोड एक्सिडेन्ट हुने होइन, तपाईँको सुसाइड गर्ने, सुसाइडलाई पनि हामीले यतातिर राख्न सकिन्छ है। तपाईँ त्योसँगै सुसाइड गर्ने, हात हतियार लाएर मर्ने, गाडी ढलेर मर्ने है, त्यस्ता यस्ता विविध कुराहरूले मर्ने छ। नत्र भने तपाईँको नसर्ने रोगबाट मात्रै के छ मान्छे भन्नुहुन्छ भने जस्तै तपाईँको मुटु रोग होइन, COPD, heart disease, cancer, अनि तपाईँको यस्ता विभिन्न खालका किडनी फेलियर होइन, यस्ता विभिन्न खालका रोगबाट मर्ने मान्छेको सङ्ख्या कति छ भन्छ भने पर 100 70 to 72, 70देखि 72%, 72 जना, 70देखि 72 जना अथवा 70देखि 72% मान्छेहरू अकालमै मरिराखेका छन्, जो कारण हो नसर्ने रोग। हामीले चाहिँ योगा गरेर स्वस्थ जीवनशैली अपनाएर आयुर्वेदको अनुसरण गरेर भने के भइन्छ भन्दाखेरि नसर्ने रोगबाट बच्न सकिन्छ, नसर्ने रोगबाट बचिन्छ। त्यो कारणले गर्दा हामीले दैनिक योगा गर्नुपर्ने अवस्था, दैनिक योगा गर्नुपर्ने, दैनिक स्वस्थ हाम्रो खानपिनको ख्याल गर्नुपर्ने है त। खाना तपाईँको सूर्य उदय, बिहान खाना खाँदाखेरि सूर्य उदय भएको 2-2.5 घन्टाभित्र अथवा तपाईँको 8 बजीतिर 9 बजीतिर खाइसक्ने होइन, 8 बजीतिर खाइसक्ने भन्नुहुन्छ, मैले चाहिँ 8 बजीतिर खाइसक्ने भन्छु है, किनकि तपाईँको 8 बजीतिर खाना खाइयो भने साँझ पनि मेन्टेन हुन्छ। तपाईँको बिहान 11-12 बजी खाना खान्छ अनि साँझ तपाईँको सूर्य अस्त हुनुभन्दा अगाडि खा भन्ने हो भने त तपाईँको हिउँदको बेला त चैत वैशाखको बेला त अलिकति समय मिल्ला, म्यानेज होला मानौँ, तर तपाईँको हिउँदको बेला तपाईँको 5 बजी नै सूर्य के अरे अस्ताइसक्छ त, 5 बजी खाना खानलाई त बिहान त तपाईँको 8:30 8 बजीभित्र त खाना खाइसक्नु पऱ्यो है। त्यो भएर त्यो कुरा चाहिँ हामीले एकदम ख्याल गर्नुपर्ने अवस्था हुन्छ। त्यति कुरा ख्याल गरेन भने तपाईँको धेरै कुराहरू छ, खानपिनको स्वस्थ जीवनशैलीको पनि धेरै कुराहरू छ। भिडियोमा रिच बढेकै छैन, भिडियो हेर्दै गइसकेपछि तपाईँको अलिकति जोस जाँगर पनि हुन्छ। त्यसैले नयाँ नयाँ कुराहरू हजुरहरूलाई भन्न पनि हुन्छ। तपाईँ कसैले केही सोधेन भने एक्लै एक्लै बोल्न पनि अलिकति अप्ठ्यारो गाह्रो गाह्रो हुने रहेछ है। यति चाहिँ तपाईँको अनुलोम विलोमको प्रक्रिया भयो। हजुरहरूले देख्नुभयो देख्नु भएन, बुझ्नुभयो बुझ्नु भएन है, नबुझेको भए अरू भन्नुहोस्, हजुरहरूलाई कसरी गर्न सकिन्छ, मैले हजुरलाई गरेर भनेर देखाइदिन्छु। सबै कुराहरू सक्ने कुरा जति है, नसक्ने कुरा त भन्न भएन, सक्ने कुरा जति हजुरलाई एक्सपेरिमेन्टल्ली नै म देखाउन सक्ने क्षमता राख्छु है। त्यति कुरो चाहिँ मेरो आफ्नो विश्वासको कुरो हो, मैले आफूमाथि आफूले गरेको विश्वासको कुरा हो। मैले सक्ने जति कुरा, नसक्ने कुरालाई फेरि मैले बहानाबाजी गर्दैन, नसक्ने कुरा म सक्दिनँ, एक्ज्याक्ट यो कुरो म सक्दिनँ, मबाट हुँदैन, यो कुरो मबाट हुन्छ भनेरै भन्ने कुरा हुन्छ। मैले हजुरलाई अनुलोम विलोम गरेर देखाएँ र अनुलोम विलोमका फाइदाहरू पनि हजुरहरूलाई मैले भने। स्ट्रेस, एन्जाइटी, डिप्रेसन, मेन्टल इलनेसदेखि लिएर तपाईँको कपाल झर्ने, कपाल फुल्ने, तपाईँको फोकस नहुने, यसले फोकस बढाउने विभिन्न कुराहरू तपाईँको शरीरमा भएका धेरै चिजहरू तपाईँको ब्लड प्युरिफाईदेखि लिएर है, तपाईँको सबै दाँत छ भने दाँतमा पनि तपाईँको यसले एकदम राम्रो काम गर्ने देखिएको छ। तपाईँको धेरै रोगहरूलाई जस्तै तपाईँको धेरै दोषहरू चाहिँ सङ्कुचित भएर शरीरभित्र सञ्चित भएर, सङ्कुचित होइन सञ्चित भएर धेरै असर गरिराखेको हुन्छ। त्यो सबै असरलाई चाहिँ तपाईँको अनुलोम विलोमबाट हामीले के गर्न सकिन्छ भन्दाखेरि कम गर्न सकिन्छ। यो चाहिँ निद्रा लाग्दैन, एकदम अनिद्राको समस्या छ भने यसले निद्रा लगाउँछ, खाना पच्दैन भने यसले खाना पचाउँछ है, ग्यास्ट्रिक छ भने ग्यास्ट्रिक कम गर्छ। तपाईँको हरेक कुरामा यसले नगर्ने भन्ने कुरो केही छैन। आँखा तेजिलो गराउने, आँखा चम्किलो तेजिलो होइन, यसले तपाईँको नगर्ने भन्ने चाहिँ केही पनि छैन। यति धेरै हुन्छ तपाईँको प्राणायाम अथवा योगाको फाइदा है। यो त तपाईँको योगा प्राणायामको मात्रै फाइदा हो, तपाईँको स्वस्थ जीवनशैली त्यत्तिकै महत्त्वपूर्ण छ। सबभन्दा बढी स्वस्थ जीवनशैली, के खाने, कति बेला खाने, कुन सिजनमा कस्तो खाने, हरेक कुराहरू एउटा मात्रै कुरा होइन कि तपाईँ खाना खाँदा चैत वैशाखमा के खाने, जेठ असारमा के खाने, साउन भदौमा के खाने है, तपाईँको हरेक कुरामा कुन अवस्थामा के खाने, कस्तो अवस्थामा के खाने, तपाईँको ज्वरो आएको बेला के खाने कि नखाने है, हरेक कुराको आफ्नो छुट्टै महत्त्व छ आयुर्वेद अनुसार। आयुर्वेद एउटा पढ्ने पाठ अथवा तपाईँको एउटा पढ्ने क्षेत्र मात्रै नभएर यो भनेको ह्युमन लाइफको लागि इसेन्सियल रुल एन्ड रेगुलेसन हो। यो चाहिँ मान्छेले बिर्सिसकेका हो है, नियम कानुन भन्ने बुझौँ चाहिँ स्वास्थ्यको अथवा शरीरको नियम कानुन हो आयुर्वेद भन्ने। र अहिलेको मान्छेहरूको स्वभाव के छ भन्दाखेरि नियम कानुन विपरीत मात्रै हिँड्नुपर्छ, नियम कानुन विपरीत हिँड्यो भने ठुलो मान्छे भइन्छ है, जान्ने मान्छे भइन्छ भन्ने खालको सोच छ। त्यसले नै तपाईँको विविध खालका रोगहरू फैलाएको छ, रोगहरू लागेको छ है। यसले तपाईँको आज हामीलाई मात्र नभएर आउने भावी पुस्तालाई पनि ठुलो क्षति गर्नेवाला छ। त्यही भएर हामी समयमै सजग बनौँ, समयमै योग प्राणायाम अपनाऊँ, आयुर्वेदलाई अपनाऊँ र स्वस्थ जीवनशैलीको अनुसरण गरौँ, आयुर्वेदको अनुसरण गरौँ भन्दै र सधैँभरिको एउटा नारा, मेरो सधैँभरिको नारा, तपाईँ नेपाल सरकारकै नारा, मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नाराप्रति अत्याधिक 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 हामी चाहिँ झुकाव राखौँ भन्दै आजको भिडियो यहीँ सक्छु। हस्त, धन्यवाद।